दर्शकवृन्द नमस्कार। हामी अहिले यो दुखद अवस्थामा छौँ। यो गङ्गादेवी चौधरी उद्योग ग्राम डुम्कौलीमा अवस्थित, नवलपुर जिल्लाको डुम्कौलीमा अवस्थित यस जिल्लाको बियर फ्याक्ट्रीमा चाहिँ आगजनी भएको छ। जुन यो लाइभ हाम्रो मेरो नवलपरासी अनलाइनबाट हेर्दै हुनुहुन्छ। विशेष गरी यहाँ करोडौँको क्षति भएको छ। धेरै यहाँ हामी सबैले नाम सुनेको बियरको नाम हो नेपाल आइस र अन्य बियरहरू रक्सीहरू पनि यहाँ उद्योग जुन उत्पादन हुने ठाउँ हो, देख्न सक्नुहुन्छ। यहाँ बिहान करिब 2.5-3 घन्टा अगाडिदेखि यहाँ आगजनी सुरु भएको, विद्युत सर्ट भएर आगजनी सुरु भएको। अहिले यहाँ धेरै ठुलो प्रयास गरे तापनि यो निभाउने कार्य चाहिँ सफल भइसकेको छैन, तर निभाउने प्रक्रिया जारी रहेको छ। तपाईँहरूको साथमा म नवराज अधिकारी छु। देख्न सक्नुहुन्छ दर्शक पनि यहाँ विभिन्न नगरपालिकाबाट वरुण यन्त्रहरू आएर आगो निभाउने प्रक्रिया जारी रहिरहेको छ। तपाईँहरूलाई अलि नजिकबाट देखाउने प्रयास गर्दैछु। यो चाहिँ आगो लागि भएको नजिक नजिक म जाँदैछु। देख्न सक्नुहुन्छ दर्शकबिन, यहाँ भयङ्करै ठुलो रूपमा चाहिँ आगो लागि भएको छ। यो ठुलो उद्योग हो, सम्भवतः नेपालको ठुलो उद्योग मध्येको एक यो ठुलो उद्योग हो। बियर फ्याक्ट्रीमा आगजनी भएको छ। देख्न सक्नुहुन्छ यहाँ पानीले निभाउने प्रयास जारी रहेको छ। यहाँ धेरै समय अगाडिदेखि प्रयास भइरहेको छ। यो आगो ननिभ्ने कारणले गर्दा यहाँ डोजर ल्याएर यो बिल्डिङहरू भत्काएर देख्न सक्नुहुन्छ। यो बिल्डिङहरू डोजरले भत्काएर पनि यो बाहिरबाट पानी आगो निभाउने प्रयास चाहिँ भइरहेको छ।
दमकलै थोरै भयो क्या।
हजुर,
5-7वटा दमकल हुने भने बल्ल पुग्यो कि यस्तो नियन्त्रणमै आएको। ए।
अब यो काम अलिक बढी रिस्की नै छ। बिल्डिङै भत्काउनु पर्ने अवस्था आएको छ, सिर्जना भएको छ। देख्न सक्नुहुन्छ यो करोडौँ लगानीको बिल्डिङ हो। यहाँभित्र करोडौँ अरबौँको यहाँ ठुलो क्षति भएको छ।
प्रयास भइरहेको छ यो आगोलागी निभाउनको लागि। अथक जसको लागि यो बिल्डिङै भत्काउनु पर्ने अवस्था आइरहेको छ। देख्न सक्नुहुन्छ यो आगो निभाउन सहजताको लागि, पानी छिराउन सहजताको लागि बिल्डिङ भत्काइरहेको छ, किनकि यहाँ भित्र मानिस पसेर निभाउने सम्भावना नै छैन। त्यसकारण बिल्डिङै भत्काएर भए पनि त्यसलाई आगो निभाउने प्रयास भइरहेको छ। जुन यो ठुलो क्षति भएको छ यहाँ निभाउनको लागि नेपाली सेनादेखि सबै यहाँको स्टाफहरू नै पनि पूर्ण रूपमा लागि परिराख्नु भएको छ। यो दुःखदायी भिडियो तपाईँहरूमा हामी प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यो धेरैजनाले हाम्रो आज हेरिरहनु भएको छ। यो भिडियोलाई जानकारीको लागि कुनै कति सेयर पनि गरिदिनु होला। यो कुन ठाउँमा हो आगलागी भएको भन्नुभएको छ। यो गङ्गादेवी चौधरी उद्योग ग्राम सिजीमा यो चाहिँ अब नेपाल आइस बियर उत्पादन हुने यो फ्याक्ट्री हो। यो बियरमा चाहिँ आगोलागी भएको छ। अन्य चाउचाउ अन्य चिप्सहरू बन्ने उद्योगतिर चाहिँ सुरक्षित छ। यो बियरहरू रक्सीजन्य उत्पादन हुने ठाउँहरू चाहिँ मतलब लगभग सबै एरियामा चाहिँ आगलागी लागेको छ। यो बिहान करिब 7 बजेको वरिपरिमा विद्युत सर्ट भएर सुरु भएको आगलागी अहिलेसम्म नियन्त्रण गर्ने ठुलो प्रयास भइरहेको छ, तर नियन्त्रण भइसकेको छैन। हामी देख्न सक्छौँ।
ठिक छ, फिजिकल यो साह्रै दुःखद समाचार हो। यो दुःखद घडीमा छौँ। अब यत्रो करिब 900 1000 जना कर्मचारीले काम गर्ने प्लान हो यो बियर प्लान, जसमा यो आगलागी भएको छ। यहाँ करोडौँ अरबौँको क्षति भएको छ। ठुलो बिल्डिङ सहित यहाँका उत्पादन भइसकेका सामानहरूदेखि र मेटेरियल सबै जलेर ध्वस्त भएको छ। यसलाई निकाल्न चाहिँ केही पनि पाइएको छैन। बाहिर रहेका बोतलहरू चाहिँ खाली बोतलहरू मात्र हुन् बियरका। जुन भरि राखिएका सामानहरू चाहिँ भित्रै छ, जलेर नष्ट भएको छ। करिब 6:30-7 बजेबाट सुरु भएको आगो लागि अहिलेसम्म नेपाली सेना, अन्य यहाँको कर्मचारी, अन्य ठाउँ पालिका सबैबाट ठुलो पहल भएको छ। सबैबाट ठुलो पहल भए तापनि धेरै यो नियन्त्रण गर्न धेरै गाह्रो भएको छ। यो ठुलो अप्ठ्यारो भएको छ। यहाँ वरुण यन्त्र यहाँ वरिपरिबाट मात्र नपुगेर हाम्रो जिल्लामा कम भएको कारणले भरतपुर नगरपालिकाको पनि साथ लिएर भरतपुर नगरपालिकादेखि पनि वरुण यन्त्र आएर यहाँ सहयोग गरिरहेको छ। यो जिल्लामा वरुण यन्त्र कम हुनु पनि यो अहिले चाहिँ यसको दुःख अहिले देखा परेको छ। त्यो वरुण यन्त्रको तल आगो छ त। यहाँ यो बियर प्लान्टमा मात्र आगो लागि भएको, अन्य चाउचाउतिरको बरु सुरक्षित रहेको छ, अलिक पर भएको कारणले यो बियर उत्पादन हुने ठाउँ चाहिँ ध्वस्त नै भएको हामी देख्न सक्छौँ। अहिले हाम्रो यो मेरो नवलपरासी अनलाइनबाट चाहिँ यो फेसबुक पेजबाट हामीलाई हेर्दै हुनुहुन्छ। हामीले देश विदेश जताततै रहेका आफन्तजनलाई जानकारी गराउने प्रयास गरिरहेका छौँ यो भिडियो प्रत्यक्ष रूपमा प्रसारण गरेर। अहिले हामीमा 200 18 जना जोडिनु भएको छ यो लाइभ हेर्नको लागि।
मलाई त सेयर गरिदिनु न म हुन्छ। त्यति मात्रै मिल्दैन। एकदमै दाइ यो यस्तो हो कि
देख्न सक्नुहुन्छ भित्रै गएर आगो निभाउने प्रयास भएको छ। उतापट्टिको एउटा प्लानमा चाहिँ अलिकति कम भएको कारणले त्यो फ्याक्ट्रीभित्र चाहिँ पसेर त्यसमार्फत यतापट्टि अर्कोमा त्यो जाली मार्फत पानी फालेर आगो निभाउने प्रयास भइरहेको छ, देख्न सक्नुहुन्छ। यहाँको सकेसम्म सबै तहबाट सहयोग चाहिँ मिलिरहेको छ, प्रयास भइरहेको छ आगो निभाउनको लागि। यहाँ कतिले यहाँ सोध्दै हुनुहुन्छ कुन ठाउँ हो हजुर भन्नुभएको छ। यो नवलपुर जिल्लाको देवचुली नगरपालिका मा अवस्थित यो दुम्कौलीमा रहेको चौधरी उद्योग ग्रामभित्रको यो बियर प्लान्टमा हो आगलागी भइरहेको, देख्न सक्नुहुन्छ। यहाँ कावासोती नगरपालिका र अन्य विभिन्न ठाउँबाट पनि यहाँ प्रहरी नियन्त्रण आउने क्रम जारी रहेको छ।
यहाँ नेपाली सेना देखि अन्य कर्मचारी सबैको यहाँ एकदम ठुलो प्रयास भइरहेको छ आगोलाई निभाउनको लागि। यहाँ मरल यन्त्र मार्फत आगो निभाउने काम जारी रहेको छ।
सुरु भएको यहीँबाट हो त होला, सुरु भएको यहीँबाट हो त।
हजुर, यहीँबाट है। बताइअनुसार सुरु भएको बिजुली सर्ट भएको यही ठाउँबाट हो।
सुरु भएको यहीँबाट, यही हो क्या।
त्यही भएर यहाँ चाहिँ भएको यहीँबाट, तर यहाँको आगो चाहिँ यहीँबाट सुरु भएर अन्त छरिएको भन्नुमा सुन्नमा आएको छ।
अत्यन्तै ठुलो रूपमा क्षति भइरहेको छ। यो नवलपुर जिल्लाको मा अवस्थित दुम्कौलीमा अवस्थित यो गङ्गादेवी चौधरी उद्योग ग्रामको एउटा यो बियर प्लान्ट हो। बियर प्लान्ट नेपाल आइस बियर उत्पादन हुने, लगभग सबैले सुनेको नाम हो नेपाल आइस। उक्त बियर उत्पादन हुने फ्याक्ट्रीमा आगजनी भएको छ। यहाँ करोडौँ अरबौँ बराबरको मालसामानको क्षति भएको छ। सम्पूर्ण बियरहरू ध्वस्त भएका छन्। यहाँ बिल्डिङ पनि भत्काउनु पर्ने अवस्था आएर यहाँ बिल्डिङ पनि धेरै जसो यो आगो नियन्त्रणको लागि भत्काइएको छ, देख्न सक्नुहुन्छ। जसको यो नियन्त्रणको लागि विभिन्न नगरपालिकामा अवस्थित रहेका यो वरुण यन्त्रहरू ल्याएर चाहिँ यो नियन्त्रणको प्रयास जारी भइरहेको छ। नेपाली सेनाले पनि सक्दो सहयोग गरिरहेको छ। यहीँको कर्मचारीले पनि पूर्ण रूपमा सहयोग गरिरहनु भएको छ, दौडधुप गरिरहनु भएको छ। जिल्लाका वरुण यन्त्रले मात्र नपुगेर भरतपुर महानगरबाट पनि वरुण यन्त्र ल्याएर यहाँ सहयोग भइरहेको छ। यो निभाउने कार्य जारी भइरहेको छ।
अहिले नियन्त्रणमा लिँदै गर्दा पनि अहिले निरन्तर रूपमा आगो लागिरहेको छ र प्रहरी मार्फत निरन्तर रूपमा खटिरहेको छ आगोलाई नियन्त्रण गर्नको लागि। तर ठुलो भागमा फैलिएको चौधरी उद्योग ग्राम अहिले एकदमै दुःखद अवस्थामा हामी देख्न सक्छौँ र विभिन्न सोसियल मिडिया पनि हेर्नुभयो होला। र तथ्यपरक जानकारीको लागि यो भिडियो सबैजनाले सेयर गरिदिनु होला, किनकि अहिले यत्रो भीषण आगो लागि भइरहेको छ चौधरी उद्योग ग्राममा, निरन्तरमा खटिरहेका छन् सबैजना। यो भिडियो
यो आगो नियन्त्रणको लागि सक्दो प्रयास भइरहेको छ। सबै क्षेत्रबाट सक्दो सहयोग गरिरहनु भएको छ। यो हेर्नको लागि सक्दो सहयोग सेयर गरिदिनु होला यो भिडियो, जसको बावजुद सम्पूर्णलाई जानकारी पनि पुगोस्। यहाँ धुवाले गर्दा, यो आगो लागेको धुवाले गर्दा बस्न पनि बडो अप्ठ्यारो भइरहेको छ। यहाँ अत्यन्तै ठुलो क्षति भइरहेको छ। यतिखेरसम्म यो भिडियो हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई धन्यवाद। यो आगो निभाउने प्रक्रिया जारी नै रहेको छ। सम्भवतः अब निम्ने प्रक्रियामा छ। सक्दो सहयोग भइरहेको छ। बिहानदेखि करिब अहिले 11 बज्न लाग्यो। 6:30 7मा सुरु भएको यो आगो लागि अहिले 4 घन्टा भइसकेको छ। यो आगोजानी सुरु भएको 4 घन्टासम्म सबै क्षेत्रबाट सक्दो निभाउने प्रयास गर्दा अहिले केही मात्रामा कम भएको देख्न सक्छौँ। तर आगो लागि चाहिँ अब पूर्ण रूपमा कम भइसकेको छैन। निभाउने प्रक्रिया जारी भइरहेको छ। अहिले फेरि तपाईँहरूमाझ यो लाइभलाई कन्टिन्यू गर्नेछौँ। अहिलेलाई भने केही समय बिदा माग्न चाहन्छु। मेरो नवलपरासी यो फेसबुक पेज मार्फत हामीलाई हेरेर बस्ने सम्पूर्णलाई धन्यवाद दिँदै सक्दो सहयोग पनि गर्न अनुरोध गर्दछु, किनकि यो जानकारी सबैमाझ पुगोस्। यति भन्दै म नवराज अधिकारी बिदा चाहन्छु।